आइस बस्छ त्यो ढुङ्गाले हान्दैछ। यो खिच्ने क्रममा चप्पलको दुर्घटना। साथीहरू, फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ। कमल पानीमा फुल्ने खबाट खरायो।
खबाट खरायो। बारीमा डुल्ने हौ।
हामी चाहिँ यहाँ पसलमा सामान किन्न आएको, यत्रो जुस भेट्यो। साथीहरू, मेरो साथी चाहिँ यहाँ पर क्यामेराम्यान गएको छ, क्यामेराम्यान बुझ्नु भएन, यहाँनिर फोटो खिची मागेको थिएन।
अस्ति सुनाएको।
बस अस्ति सुनाएको भन्छ अरे।
ल ल ल।
तिमी पनि टन्सिल हो, म पनि हुन्छु, अनि दुईजना सिधै बस्ने त्यहाँदेखि। लु बोल।
बोल्ने।
हेलो सेवा, नमस्ते, welcome back to my YouTube channel. म चाहिँ एलिसा बान्तावा राई, धेरै पछि अर्को नयाँ भिडियो अनि भ्लग लिएर आइसकेको छु। अनि साथीहरू, आज चाहिँ बिहानैदेखि भिडियो नै स्टार्ट गरेन, अनि चडक मडक परेर मात्रै बनाएको कि आज चाहिँ। तर केही लागेको छैन, कसैको मलाई खाली खाली सादा सादा देखिरहेको होला। अनि हामी चाहिँ अब पसल जान आँटेको। आज चाहिँ हाम्रो ह्याप्पी सटरडे भनेको नहोला जस्तो छ। अब गएर पसलमा यस्तो काम गर्नुपर्ने हुन्छ साथीहरू। अनि मेरो साथी चाहिँ बिचरा मार्गीले के स्वर सुकेर केटाको जस्तो हो भन्ने भएको छ अस्ति।
नदेखाउनु।
तर मैले साथीको बेइज्जत गरेको होइन कि साथीहरू, मेरो पनि अस्ति 3 महिना त्यस्तै भएको थियो नि। अनि केही छैन, बिरामी भनेको हुँदै गरिन्छ, तर पनि उठेर काम गर्नु चाहिँ छोड्नु हुँदैन। अनि म पनि बिसन्चो बिसन्चै छु, तर पनि म धेरै कति साह्रो हुनु पऱ्यो क्या, नत्र के अरे अलिअलि बिरामी चाहिँ म ठेर्दिनँ होइन। अनि त्यही हो साथीहरू, अब रेडी हुँदैछ अनि जानुपर्ने हुन्छ। अनि सबैले साथीहरू लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो। अनि अब चाहिँ हामी पसल जानु लागेको, त्यही हो। रुमहरू पनि लथालिङ्गै छ। अब त बोल्नै आएन, एकछिन बोल्छु अनि बटङ टङ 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 बोल्छु, जे आयो त्यो, अनि त्यहाँदेखि आउँदैन, अनि त्यहाँदेखि चुप लागेर बस्छु। उफ, के गर्नु र। थर्काउँदैछ साथीहरू, उसले थर्काइदिनु पर्यो उसलाई, तपाईँहरूले पनि।
छ्या, म कति घिनलाग्दी भइरहेको छु, नबनाउन हौ कस्तो।
आउटफिट देख सकते हैं, ऊपर से नीचे तक।
साथी त हो, बेइज्जत गर्नु पाएको पनि ताई गरिहाल्यो नि त।
अनि गर्नु पर्यो नि। अनि साथीहरू, हामी चाहिँ पसल लागेको होइन, दुईजना मात्रै लरक लरक पर्दै, सधैँ हुने भनेको दुईजना मात्रै हो।
ए उता जाउँ न त, त्यसो भए सल्लाहरी जाउँ, म त्यहाँ गएको छुइनँ अस्तिको त।
किन जानु,
डुल्नु।
किन डुल्नु, कम्ती काम छ आज पसलमा।
ए हेर न यस्तो छ, अघि चाहिँ शनिबार, आज त काम छैन अरे, अनि घुम्नु जाउँ भनेको अब यसो भन्छ।
आज आज सब काम सक्ने हो, पसलको कम्ती छ राम राम। आज सबै पसल सफा गर्नुपर्छ,
के छ के छ के छ सब्जी त?
आज सबै पसल सफा गर्नु।
अनि त्यो त एक घन्टामा सकिहालिन्छ, अनि खुबै दिनभरि लाग्ने जत्तिकै गर्छ हौ।
अनि काम कम्ती छ,
अन्त के छ, कतिवटा?
बुके बनाउनु पर्ने छ, तिनवटा चारवटा,
अनि
तिनवटा चारवटा बनाउनु पर्ने छ।
सकिदिइहाल्छु नि, म बनाइदिइहाल्छु नि। आइ सियार आयो,
के आयो रे? छि,
सिया नै निस्केन, तर सिया नै निस्केन साथी।
हातै गल्यो, हातै गल्यो।
कुरा त्यस्तो त्यस्तै हो।
लु बोल।
बोल्ने क्यामेरा रेडी गरी गरी बोल्ने।
अनि साथीहरू, म चाहिँ के अरे, अब एउटा कुरा उसलाई भनेको छु भने फेरि रिपिट गरेर भन्यो भने उसले सुनिरहेको छ अरे, अनि उसले एउटा कुरा भनेर फेरि अर्कोचोटि रिपिट गर्यो भने म चाहिँ के भन्छु रे, बस अस्ति सुनाएको भन्छ अरे।
बस अस्ति सुनाएको,
म त पेट
कति सुनाएको म त अस्ति भर्खर भनेको सुनिसकेको मैले भन्छ। उसको कुरा चाहिँ आनन्दले सुनिदिन्छु कि म, अनि ऊ चाहिँ मैले दुईचोटि भन्यो भने ऊ त्यसो भनिहाल्छ, त्यही कुरा हो।
त्यो पनि एउटा कला हो। साथीहरू, बिजी भएर भिडियो बनाउनै पाएन। अनि अहिले चाहिँ हामी खाजा खान आएको छौँ। अनि पसलमा आएर हामी चाहिँ अब भिडियो बनाउनु नपाए पनि भन्नु परेन, पसल लायौँ अनि कामहरू गऱ्यौँ, के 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 गऱ्यौँ, कस्टमरको रिप्लाई दियौँ, अनि बुके बनायौँ, चारवटा बुके। अनि खाजा खान आएको। अनि यहाँ मेरो साथी तातो पानी खाँदैछ, म यहाँ बसिरहेको छु होइन। अनि खाजा रेडी हुँदैछ। त्यति हेरेको साथीहरू कस्तो। हाम्रो खाजा पनि आइपुगिसक्यो। मुखमा खाली छैन र बोल्छ कि भनेको बोल्दैन अब त।
मैले पनि त मुखमा लगाइरहेको छु त होइन, हेर्नु कराई कराई बोल्नु लाग्छ साथीहरू।
तैपनि आज म बोल्नै सकेको छुइनँ।
म चाहिँ खाँदैछु।
हेलो बोलेको चाहिँ।
साथीहरू, हामी चाहिँ खाजा खाएर पनि फर्केको पसलतिर, अनि अब चाहिँ गएर हामी घुम्न जाने।
रातभरि सबै पानीले कुट्छ आज पनि
कुटोस् न अनि भित्रै आउने नि।
ल ल ल।
तिमी पनि टन्सिल हो, म पनि हुन्छु, अनि दुईजना सिधै बस्ने त्यहाँदेखि। त्यही हो साथीहरू, अब चाहिँ हामी चाहिँ लागेको
हाम्रो फ्राइडे ह्याप्पी फ्राइडे, हाम्रो फ्राइडे ह्याप्पी फ्राइडे।
अँ फ्राइडे रे आज के।
ए फ्राइडे, अरे मैले फ्राइडे सोचिरहेको थिएँ कि फ्राइडे भन्दो रहेछ। ए सरी सरी साथीहरू,
अँ कस्तो तर हामी झत्तु भएर गइरहेछौँ नि।
के गर्नु अनि जहिले देखेको ठाउँ हो भन्दै अब राम्रो पछि भएर जानुपर्छ।
त्यही त, त्यही त, अँ राम्रो भएर पछि जानुपर्छ। हामी चाहिँ यहाँ पसलमा सामान किन्न आएको, यत्रो जुस भेट्यो, यत्रो है कबुलाको। ए ए ल गयौँ। अनि हामी चाहिँ यहाँनिर चिप्सहरू किन्यौँ अनि लागेको सबैले हेर्छ नि, म कस्तै हेर्दैको सबैले।
हेर्नु त परेछ त अनि हेर्दै हेर्दै
अनि यता हेर्नु,
छ्याउ नदेखाउन यहाँ लुगा मिलाउँदै थिएँ कि
मायालु मायालु। ऊ यहाँ पारी हो है हामी जानुपर्ने चाहिँ।
अब कहिले पनि पानीले चाहिँ कुट्छ होला।
कुटोस् न अनि ल।
तिम्रो टाउको अरे मैले अघि भनेको त मलाई त्यसो भन्छ,
कसले तिम्रो टाउको भन्यो?
हेप्छ नि मलाई भाइहरूले, फुच्चे भाइहरूले।
त्यस्ता फुच्चे भाइहरूलाई त। साथीहरू कस्तो शीतल भयो यहाँभित्र आइपुग्दा चाहिँ।
बोल्न सक्ने अवस्थामा छुइनँ आज म।
म पनि बोल्न सक्ने अवस्थामा छैन, हिँड्दा हिँड्दा साह्रो पर्यो।
हेर्दा पनि हौ गाई हाम्रो।
त्यही त। हामी चाहिँ साथीहरू कच्ची बाटो लागिसकेको। मेरो साथी अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि पछ्याउँदैछु। ऊ मलाई भाउ दिँदैछ छैन, ऊ भाउ खोज्दैछ, म पछि पछि।
म त
डार्लिङ तिमी चाहिँ बिस्तारै हिँड न छ्या। यस्तो पो छ त। अनि अब चाहिँ नजिकै हो, पुग्न आँटेको साथीहरू। अरू चाहिँ के होइन, कति बेला पुगेर खाम मात्रै भइरहेछ नि। यो कस्तो राम्रो देखियो। त्यही हो। अनि हामी चाहिँ कस्तो देखिन्छ, मलाई घिन्ने लाग्दो देखिरहेको होला।
ए ब्लुटुथ लिएर आऊ एरिका, ब्लुटुथ लिएर गीत आउने गरेर गीत सुन्दै आएको भए पनि हुन्थ्यो त। बुद्धि छैन हाम्रो, राष्ट्रपति पछि आउँछ अरे, हो कि क्या हौ?
तोरीको फुल। साथीहरू फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ। पहिला माथि जाउँ कि यता जाउँ? यहाँ चाहिँ यस्तो छ। अनि यहाँ माथि चाहिँ म पनि गएको छैन है। यहाँ चाहिँ के बनाउन थियो यता पर पर परसम्म?
अस्ति आउँदा बनाएको, अस्ति आउँदाखेरि थियो कि थिएन?
के चाहिँ यो माथि बनाएको थियो, तर जानु चाहिँ गएन नि हामी।
यता उयो जस्तो होला नि, गाडीको जस्तो।
यहाँदेखि उता गयो भने ऊ पुगिन्छ होला। सिसा घर भाइरल। अनि बसौँ।
ए मजाको रहेछ नि त यता पनि अगाडिमा।
त्यही त, रेसिने ठाउँ पनि रहेछ है साथीहरू। यसरी आनन्दले। अनि फिदिम बजार, यहाँबाट चाहिँ फिदिम बजार आनन्दले हेर्न सक्नुहुन्छ।
आया तर ध्रुवको बाउ अलिकति मात्र देखिन्छ रहेछ र
अँ साथीहरू हामी चाहिँ भिडियो सिडियो सबै बनाइयो।
पछि यहाँ चाहिँ खिचौँ न बरु, म यहाँ बस्छु, यता त ढुङ्गा मात्रै हुन्छ।
ल पछि यता आउने बनाउने हो कि क्या हो नि
अँ त्यस्तै लाग्यो मलाई।
साथीहरू। मेरो साथी चाहिँ यहाँ पर क्यामेराम्यान गएको छ। क्यामेराम्यान बुझ्नु भएन, यहाँनिर फोटो खिची मागेको थियो नि, क्यामेराम्यान गएको छ नि। म चाहिँ यहाँ आगे आगे हिँड्दैछु। यहाँनिर के छ होला भनेर, के बनाउन आँट्नु भएको होला यहाँ माथि सोच्दैछु क्या। यस्तो रहेछ। मेरो साथी चाहिँ क्यामेराम्यान यहाँ तल देख्नुभयो। अनि पारी चाहिँ घाम लागिरहेछ कि ऊ पारी फिदिममा पनि घाम लागिरहेको रहेछ। यहाँ फेरि सिप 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 पानी पर्दैछ क्या।
के छ होला यतातिर सबै अब राम्रो बनाउने होला पछि बिस्तारै बिस्तारै। भर्खर एक वर्ष त हुँदैछ यहाँनिर यस्तो भएको, अब टाइम त लागिहाल्छ नि। यहाँ माथि ढुङ्गा थुपारेर रेडी गरिसक्नु भएको रहेछ साथीहरू, रेडी। केही छैन अब। ओहो राम राम, एलिसा धन्नै बाँच्यो, यत्रो भारी बोकिरहेको छु म। अनि यहाँ बस्नुपर्छ होला हौ यहाँनिर। यहाँ बस्छु अनि मेरो साथी आउँछ नि, खानुपर्ने हुन्छ नि, म चाहिँ खानेकुरा थुपार्नु पर्यो। हो कति धेरै हौ खानेकुरा पनि।
मेरो त खटक खटक बसेर गोजीमा त
अँ बाङ्गे भाजी झर्छ र तल्लो डिल ढ्वाङ
झोला देऊ न।
अँ म त नओछाउनु परेछ यहाँ नबसेको, तिमी पनि बस त्यत्तिकै।
किन?
त्यसै म पनि त यस्तोमै बसिरहेको छु बराबर
ए साथीहरू
बराबर साथीहरू। अनि मैले चाहिँ ड्वाङ गरेर थुपारेको रे त यति पऱ्यो सामान त।
धेरै जस्तो नि निम्की
मेरो साथीले चाहिँ चकचक गरेको छ यहाँनिर निम्की यस्तो छ यस्तो, के भन्नु म।
रातो टल्केको। साथीहरू अब टिप्दै खानु होला नि, कहाँको टिप्दै खान्छ भन्छ मलाई। ल त अब
खानु नपाएको साथीहरू, गरिबको बच्चा।
पैसा पो परेपछि आउनुहुन्छ यता माथि फेरि आउनुहुन्छ,
आइस भएपछि तेरो ढुङ्गाले हान्नेछ।
यता माथि फेरि आउनुहुन्छ।
आइस भएपछि तेरो ढुङ्गाले हान्नेछ।
बिस्तारै
अनि के छ?
बिल्ला हान्दैछ के भन्नु सुनिरहेको
छुइनामै भन्नु नि, छुइनामै बिल्ला हानेको त।
जानु भाइ जानु। यो चाहिँ भरे परेरी मारेर पो बस्छु क्या म त।
ए ए ए
घुम खाँदै रहेछ भन्छ। ल ल ल ल, त्यो दाइ बसेको भए पछाडि तल्लो तल फुत्ती फ्यालिदिनु हुन्थ्यो होला।
साँच्चै नि।
यस्तो घुम्यो नि त दाइ तल्लो तल झर्नुहुन्छ ल। कति राम्रो।
अनि हामी नजारा हेर्दै हुन्थ्यौँ मिठो खाँदै।
यिनीहरू चाहिँ खालि यस्तो चौकीमा मात्रै लगेर खानु जाँदो रहेछ भन्छ होला। अनि एकचोटि हामी त तल धारामा नुहाउनु गएको होलीको बेली, लाज पनि हुँदैन।
राति हो नि त, पानी नभएर नि।
अलिअलि घाम पनि लाग्दैछ ल मेरो फोन चाहिँ।
यताबाट हेर्दा र त्यहाँ चौतारीतिरबाट हेर्दा कस्तो भिरालो देखिन्छ, यहाँबाट हेर्दा त सम्मैको ठाउँ देखिन्छ नि।
खोइ के चाहिँ
यो पहाडी चौतारीदेखि उतापट्टि।
भिरालो न भिरालो पो छ।
अन्त।
मान्छेहरू कहाँदेखि कसरी आएर बस्छ होला नि यताउति सोच्छु म।
सबैभन्दा पहिला को आएको थियो होला? यो मेरो कलर चाहिँ त्यहाँ गएर। घाम घाम पो आउँदैछ त यता त। नि? के छ त्यो?
त्यसो नि पाहाडतिर। त्यो घर त्यहाँ कसले बनाएको होला भन्ने।
त्यस्तो जङ्गल गाडी ऊ त जङ्गल।
त्यो पनि एउटा।
कसरी बस्छ? एक्लै एक्लै छ बहिनी। साथीहरू। खोल्नु पनि सक्दैन।
अब गएर के अरे? ए, म खोल्नु सक्दिनँ।
मायाले भनेको हौ।
साथीहरू, मलाई एउटा बोतल पनि खोल्नु नसक्ने भयो।
त्यसो भनेको झन् मायाले भनेको मान्छे अब त्यसो त।
खोलेर देखाइदिएँ त।
मायाले भन्दा पनि सुन्दैन, के गर्नु अनि?
मायाले भन्दा पनि सुन्दैन।
पानी लग्यो।
पेट दुख्यो त हौ।
तिम्रो पेट दुखिरहेको छ, मेरो घाँटी दुखिरहेको नि कस्तो नि। अस्ति मेरो पेट दुखिरहेको थियो, तिम्रो घाँटी दुखिरहेको।
तर
सत्य हो। गीत त्यसो पनि नाच्थ्यौँ क्या अन्त। कति राम्रो सुहाएको कालो कोठी गालैमा। मेरो गोरी कालो।
दुईपट्टि नै परेछ। होइन, यही पार्ले चाहिँ हो पहिला खाने हामीले।
है, तर अलिक सानो देख्छु।
म पनि त सानो देख्छु त।
हामी ठुलो भएर सानो देखेको।
त्यही त।
कतिको? 25 रुपियाँ भयो।
25 पर्थ्यो। गोठतिर चाहिँ फेरि 35 पर्थ्यो यो बिस्कुट।
कहाँतिर?
गोठतिर।
माथि?
माथि माथि अब।
माथितिर मगायो।
हुनु पनि बोकेर लानु पर्थ्यो नि त।
उहिलेको याद साथीहरू, पार्लेजी। मिठो छ नि हो। मिठो लाग्छ मलाई।
म पनि।
ओ भन्ने कराइदिउँ न अब। काका लाग्ने।
अघि घर कहाँ पुग्यो नि? यहाँ आइपुग्नु मात्रै साह्रो, त्यहाँदेखि कति पनि पो लाग्दैन त।
मिठो देखाइदिउँ नि। यो बाटो आउनु सजिलो कि तल्लो बाटो आउनु सजिलो हौ?
यहाँ तलबाट चाहिँ झन् उकालो कम्ती पर्छ, परबाट अलिकति मात्रै उकालो पर्छ।
यो चाहिँ नानी जाने रोड हो। ए, तिमीहरूको घर जाने रोड होइन त्यो?
तल्लो।
यो टर्निङ टर्निङ भएको होइन?
पानी आयो साथीहरू, भने त्यस्तो। खाइन्जेल चाहिँ नआइज है। के काम? चौधो नखानु, गाह्रो पर्छ। बेसी पनि नखानु, मेरो खानु। ल। ए, यहाँ छिर्केको बसेको ढङ्गमा यतातिर हौ, यता चाहिँ यसो गरिदिन्छु। ल। मलाई त यो त मनै पर्दैन। होइन, अर्को ल्याउँदा हुन्छ त। अनि तिमीलाई यही बोकौँ भनेको त। म चाहिँ पिरो खालको बोकौँ भनेको क्या। ऊ हेर पानी। ल, हालिदिउँ हौ। कत्रो पानी आयो साथीहरू, पानी आयो। हाम्रो अब सक्यो। लगाऊ छिटो झोलामा। मेरो फोनलाई त छाता ओढाइदिइहाल न। ल। पानी आयो। पर कहाँ पार्टीमा गएर खानु फेरि। बसेर लु। साथीहरू, पानी आएको अवस्था। पानी आयो, अब हामी चाहिँ जानुपर्ने हुन्छ।
पानीले भाग्रै भाग बनाइहाल्यो नि हामी।
अब भाग्यौँ हामी साथीहरू, पानी कत्रो पर्दैछ, यता माथिबाट पानी आयो। यसो बाटो चाहिँ गएको, अब चाहिँ भागेको हामी। लडेर झ्याम्मै फोन फुटाउँछु है ढुङ्गा गाडीमा। साथीहरू भागौँ, साथीहरू भागौँ। फेरि देब्रेले क्यामेरा पक्रेको छु हो, अप्ठ्यारो न अप्ठ्यारो भयो। आऊ, आऊ पक्र त्यताबाट।
साथीहरू, हामी चाहिँ भिडियो बनाउँदै आउँदै थियौँ कि, अनि परेवा जोडीहरू बसिरहेको रहेछ नि, डिस्टर्ब गर्नु मिल्दैन, त्यही भएर क्यामेरा अफ गरेको थियौँ। अनि फेरि हामी चाहिँ लाग्यौँ हो, त्यहाँ बस्छौँ भनेर आएको। परेवा जोडीहरू त अघि जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुँदो रहेछ। अनि गएको हामी चाहिँ अब अर्कै ठाउँ। के गर्नु त हौ?
उठाएको मात्र रहेछ नि, पानी नै आएन।
त्यही त, एकछिन बसेको भए के जान्थ्यो नि।
साथीहरू पहिला त यो फुलेर म सिकाउँछु तिमीलाई, त्यो गर त, पक्र त,
ल अब उसले मलाई सिकाउँदैछ।
लडेर नाक साक फुट्छ हौ।
बाहुबली धीधरम
यो के सबै सर्प त हुँदैन नि,
खाइदिन्छ है।
यस्तो हुन्छ नि, यसलाई फुटाउनुपर्छ, फुटाउ यसलाई ल।
अँ अब कुन हातले फुटाउनु?
अब
ला यो चाहिँ फुटी गएको थिएछ कि अहिले म लिएर आऊ न।
यस्तो गर्नुपर्छ होइन, यसरी फुटाउनुपर्छ क्या। तर ओस्यो कि क्या फुट्दैन त, ऊ पड्क्यो, फुल्नु आँटेको रहेछ नि त सबै,
अँ
त्यही भएर फुट्ने खालको रहेन रहेछ। फुल चाहिँ टिप्छु ल,
नटिप
किन
त्यसै।
यत्रो लगाएर हिँडिदिन्छु।
यो ख्रिस्ने क्रममा चप्पलको दुर्घटना, चप्पलको पनि दुर्घटना, ताजा खबर।
फुलको दुर्घटना अहिले खिचौँ ल, अब यो फुलै लगेर जाउँ।
ल
अनि साथीहरू,
कस्तो राम्री देखेको ओइ।
अनि म त्यसै राम्री छुइनँ त भन।
अँ मेरो क्यामेरा चाहिँ के कम?
एल्साको क्यामेरा, वाउ, एल्साको क्यामेराले गर्दा म राम्री आएको नि साथीहरू, थाहा छ।
अँ जे गर्दा पनि यत्तिको तारिफ गर्ने साथी त भेटेँ भेटेँ कि साथीहरू, अब लाइफ पार्टनर पनि यत्तिको पाएँ भने त मेरो त लाइफ त्यत्तिकै सेट हुन्छ, सेटल
सेटल हुन्छ ए,
सेट हुन्छ अरे। ओइ सेट हुन्छ अरे, वाह।
लाइफ त सेट हुन्छ नि एल्साको।
त्यो सेटमा पनि दुईटा कुरा जनाउँछ नि त साथीहरू, बुझ्नेलाई इसारा काफी छ, बुझ्नु भएन? सेट त्यस्तो सेट होइन, अर्कै खालको सेट, त्यही हो।
ए ओ के पो, कोही पनि के जाति फ्लावर नाकमा घुसार्नु पनि अट्दैन रहेछ यो त।
मुखमा घुसाल्यो।
यत्रो ठुलो छ अनि मेरो मुखभन्दा ठुलो छ, कसरी घुसार्नु? यसले त मार्छ पो फेरि। ए यसो गरेर, ओए
आइ कस्तो, ओइ तिमीले मुखमा खान्छु भनेर मलाई पो।
ए यसो गरेर के हेर्छ, यसो गरेर नि फ्लावर भनेर चाहिँ यत्रो दिनु।
हेर न आज किन किन मलाई क्यामेरा राम्रो लाग्दैछ।
मैले पनि राम्रो देख्दैछु हौ, हरियाली भएर हो कि क्या हो साथीहरू,
अँ हरियो वन नेपालको धन।
त्यही भएर होला राम्रो आएको क्यामेराहरू पनि। कसले झारहरू उछल्दै हिँड्न हौ यहाँको चाहिँ फेरि।
के ज्ञानी मान्छेले नि
क्याबाट ज्ञानी पानीमा फुल्ने
सधैँ ज्ञानी हुनु। अँ ज्ञानी चाहिँ पानीमा फुल्ने।
होइन, comedy गरेको नि अब कमला कमला भनौँ न।
I कुन निर्तिकाको मम्मी कमला कि सीमाको मम्मी कमला?
कमला होइन हौ, कबाट कमला गीत गाउँ न भनेको।
कमला कमला अरे।
कमला
ए निर्तिका र सीमा तिमीहरू दुईजनाको मम्मीको नाम यहाँ काट्दैछ है, कमला कमला अरे।
कबाट कमला कबाट Kamala पानीमा कमल हौ,
I कमला होइन, कमला होइन, कमल।
मेरो त कमला पो भन्दो रहेछ फेरि।
ऊ पानी फेरि हँ गरेर आउँदा रहेछ साथीहरू।
कबाट साथीहरू
ऊ कत्रो सुन्नु हुँदैछ साथीहरू?
सुन्दैछु नि भन्छ अहिले चाहिँ।
ऊ हेर न माथि
कति बाक्लो पानी पऱ्यो,
हेर त, म त भिज्दै जानु पर्यो।
नभिज बिरामी खान्छ।
आइ हातै गलिसक्यो।
कबाट कमला कलम भन्छु हौ बरु त।
होइन, बाट कमल पानीमा फुल्ने, खबाट खरायो।
कबाट खबाट खरायो बारीमा बारीमा डुल्ने हौ। यो मान्छे बेसी बुदुक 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 नै भन्नु।
अब सुन्नु वान्स मोर।
ल कबाट कमला कमला हौ,
कबाट कलम, ल ल ल, कबाट कमल मा फुल्ने, हिलोमा फुल्ने हो।
बाट कमला पानीमा फुल्ने ख ल ल ल त्यसै भनौँ न त। कबाट कमला हिलोमा फुल्ने खबाट खरायो बारीमा डुल्ने
कबाट कमल, खबाट खराइरो बारीमा डुल्ने। ठिकै छ। ओ गमला फुल रोप्न जाऊ, घबाट घर नै ए ठाउँ हो।
गबाट गमला फुल रोप्न जाऊ घबाट घर हामी बस्ने ठाउँ।
अनि
अनि के भन्छ, ङबाट नाका थोप्ली ङ
बाट चरा
चबाट चरा माथि माथि उड्ने।
ए वाउ।
अहिले त चेन्ज भएको सबै नि।
कमल खरायख
छबाट छाता पानी पर्दा ओढ्ने, जबाट जब ए जबाट जरायो जरायो जसिङ उड्ने।
जरायो। ओ यहाँबाट गरेर गयो एउटा भमा।
भमरा हौ। ओए हाँस नहाँसुराउ त झन् साह्रो मेरो स्वर सुक्दैछ है हाँसेर हाँसेर।
नहाँस्नु परेको साथीहरू, हाँस्नु बाध्य आफै। भोमा त भन्थ्यौँ हामी, भोमा भोमा हौ भोमा।
ए अँ भमा भन्यो अनि हो भन्यो।
च्याप बोल्नै बिर्सी पठाइयो क्या।
भबाट भमरा भुन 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 गर्छ, छबाट छाता पानी पर्दा ओढ्छ।
ए
जसै हाम्रो घरमा पानी
नपछ्याउ तिमी हामी भाग्दैछौँ।
पानी पर्यो सर,
त्यस्तै हुँदैछ यहाँ पछाडि पानी आएको आएकै छ है साथीहरू, हामी चाहिँ भागेको भागेकै छौँ।
पानी पर्यो तप तप।
बच्चा पानीले खेदियो।
पानीमा अब चाहिँ भेटायो ल,
लु अब चाहिँ हो
भेटायो साथीहरू पानीले हामीलाई।
भेटायो भेटायो, भाग्दै गर्दा भेटायो।
पेन पठाउँछु दोस्त। अब त
पानी हेर्नु न साथीहरू कस्तो कालो आउँदैछ त हौ।
मलाई थाहा थियो आज पनि पानी आउँछ भनेर।
अँ ऊ त साइन्टिस्ट हो नि त,
हिजोको दिनको भ्लग बनाएको भए चाहिँ यस्तो खतरा हुन्थ्यो नि, यति दुःख पाएको थिएँ मैले।
त्यही त हो।
अलिक पानीले बनाउनु दिएन र कि नत्र चार्ज पनि थिएन फेरि फोनमा।
लागेको साथीहरू हामी चाहिँ अनि यहाँनिर पिच रोड आइपुग्नु आँट्यौँ।
कस्तो फ्लावर बनाऊँ भनेको त भाँची जानु खोज्दैछ त फ्लावर त। फेरि आयो त्यो
मैले के हाल्नु भयो? अनि साथीहरू हामी चाहिँ यहाँ आइपुगेको, फेरि यहाँ आएर चाहिँ पानी नै रह्यो, कति रिस उठ्दो होला नि। हामी चाहिँ यो चाहिँ यहाँ खानुपर्ने हुन्छ। अनि यहाँनिर फिदिमै त आइपुग्यो त, फिदिमै आइपुग्यो नि हौ साथीहरू। के गर्नु र। अनि साथीहरू हामी यहाँबाट पनि गएको, मच्छरले खाएर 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 भागेको। के गर्नु, कहीँ जाँदा पनि सुख छैन हौ। गएको अब मलाई हेपिहाल्यो, यति बोक्नु लगाइहाल्यो।
कुर्छ होला हौ अहिले त। त्योहरू हामी चाहिँ फर्केको अनि गएको हामी चाहिँ अब
मैले अगाएर चल्दै सक्दिनँ।
ला त्यस्तो लामा निस्क्यो होला कि।
बोकी कम्ती खायौँ त, तिन ठाउँमा आइपुग्दा मात्रै अघाइयो, तिन ठाउँमा खाँदा मात्रै।
सरी सरी खाँदै हिँडेको नि हामी चाहिँ साथीहरू। त्यस्तै छ मौसम बर्खामासमा, अब पानीले खेदाएको खेदा गरेर फिदिमदेखि लगेर गएको, फिदिमसम्मै खाँदै आइपुग्यौँ हामी घुम्नु गएको ठाउँदेखि।
अझै फिर्ता पायो, के भन्नु।
अब एउटा छ त्यो चाहिँ पसलमा पुगेर, ए अँ पसलमा पुगेर खानुपर्छ त्यो चाहिँ साथीहरू।
बिस्कुट पनि छ है।
अनि लागेको चाहिँ हो बाबाई भन्दै अब चाहिँ
अलि यता आउन, अलि यता आउन।
ल ल ल ल हे भगवान्, खै लड्छ है अहिले, लड्छ है लड्छ है लड्छ है। अँ पोच हान अब चाहिँ पोच हान।
झन्डै म उत्तानो पल्टेको नि यहाँ।
अँ
ऐ तिमीले थाहा पायौ।
थाहा पाएँ मैले। आया गलेमा साथीहरू भारी पनि बोकाउँछ, उसलाई पक्रिनु भनेर उसलाई ऊ पनि गर्नु।
झरे डर बस है।
आया ओए साथीहरू, हामी चाहिँ अब घर जानु आँटेको। यस्तै छ पारा हाम्रो चाहिँ। यता हुनुहुन्छ अहिले चाहिँ मिस। ओए अँधेरो पारा, कालो कालो, हामी काली मान्छे भयौँ फेरि रात पऱ्यो।
अब त झन् कालो आयो।
लाइटै माथि हो, म के गरौँ,
अब यो तिमी अर्को मेरो चप्पल पनि बोकेर हिँड्नु।
म के गरौँ साथीहरू, लाइटैमा अँध्यारो चलेको हेपेको मलाई हेर्नु हेर्नु त मलाई हेपेको। अब चाहिँ जानु आँटेको स्वर पनि वाउ भइरहेछ मलाई चाहिँ। कसले हेरेको?
मलाई मेरो साथीले हेरेको।
हो र?
अनि आन्टी। टफी।
हेपो। हेलो।
यो घरको डन साथीहरू, यो चाहिँ भनेको सबै हुनुपर्छ, नत्र रिसाइहाल्छ। डन हो क्या ऊ चाहिँ। यता आउन टफी। के भयो?
जाउँ, जाउँ, जाउँ। त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्देको घर। ममताकोमा जानुपर्ने हुन्छ पहिला, अनि त्यस पछाडि हामी जान्छौँ घर। निस्किँदै लाग्देको ट्रफीहरू अगाडि बोकेर गएको हामी चाहिँ।
ए, यो घरको डनले गर्दाखेरि मैले भन्नै बिर्सेँ।
गएको,
साथीहरू, मलाई हेप्नु हेपो, बिहान पनि चाबी खोल्नु लायो, अनि चदर पनि अघि बेसरी खोल्नु लायो। उसले ठगेर थोरै मात्रै खोल्यो, मेरो ढाडै झन्डै सलक्क सल्केर के अरे भित्रको आना बुढी यसरी बटरी होइन होइन भन्दैछ, होइन होइन भन्दैछ।
होइन, होइन।
अनि पनि फेरि मैले चाबी लाउनु लायो। उसले मलाई कति हेप्छ। उसले हेपिगयो।
हेर्नु त, मेरो अनुहार हेरेर लाग्छ तपाईँहरूलाई?
को माया लाग्दो छ, कसले हेरेको होला यहाँनिर?
हेर्नु त।
कति बेसी बोल्छु र मात्रै छुच्ची जस्तो, तर मलाई साह्रै हेप्छ।
हेर्नु त, के म हेप्न सक्छु होला त यस्तो
त, त, त।
हेप्न सक्छु होला त म एल्सालाई, भन्नु त गाइसहरू?
हो, त, त, त।
पानी त आइरहेको थियो। त्यही हामी चाहिँ ममताकोमा गएको, अब चाहिँ बाई बाई।
साथीहरू, हामी चाहिँ एकछिन झिपझिप गर्दैछ। साथीहरू, हामी चाहिँ साथीहरू, हामी चाहिँ अहिले रुम पनि आइपुगेको। अनि आजको भ्लग चाहिँ छोटो छोटो भयो होला, त्यही पनि केही छैन। अनि भन्ने आजको भ्लग चाहिँ यहाँ एन्ड गर्ने गली नि त हो साथीहरू। हिजोदेखि कुदेको कुदेकै कुदेको कुदेकै, विश्राम गर्ने फुर्सद छैन। अनि त्यही हो, आजको भ्लग चाहिँ त्यही भन्दै यहीँ एन्ड गर्छौँ। सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। कमेन्ट पनि गर्नु न हौ, लास्टसम्म हेर्नु हुँदैन कि क्या हो तपाईँहरू त, छि कस्तो मिल्दैन। अनि त्यही हो साथीहरू, गुड नाइट सबैलाई, बाई बाई। धेरै धेरै माया, अनि टाढा हुनुहुन्छ भने चाहिँ धेरै सम्झना सबैलाई। बाई।